पौराणिक समयको कुरा हो। एउटा सानो झुपडीमा बस्दथे श्रवण नाम गरेका एक बालक र उनका दृष्टिविहीन आमा बुबा। आँखा नदेख्ने ती वृद्ध बाबुआमा संसारको उज्यालो देख्न सक्दैनथे, तर श्रवणको प्रेम र सेवाभावले उनीहरूको जीवन उज्यालो बनाइदिएको थियो। श्रवण बिहान सबेरै उठ्थे, आमा जहाँ बसिरहेकी हुन्थिन् ढोग्थे र स्याहार्थे। बुबालाई बोलाएर पानी पिउँथ्याउँथे। त्यसपछि सुरु हुन्थ्यो श्रवणको दिन। नदीबाट पानी ल्याउन, जंगलबाट दाउरा बटुल्न, चुल्होमा आगो बालेर खाना पकाउन, यी सबै कामहरू उनी गर्थे, एक शब्द गुनासो नगरी। कहिलेकाहीँ गाउँका केटाकेटी खेल्थे, तर श्रवण चाहिँ आफ्ना आमा बुबाको छेउमै रहन्थे। उनलाई न त थकाइ लाग्थ्यो न त बोर। बरु आमाले मुस्कुराउँदै भन्नुहुन्थ्यो, बाबु तिमी थाक्दैनौ? श्रवण निहुरेर बस्थे, आमाको हात समाउँदै भन्थे, आमाजु तपाईहरू मुस्कुराउनुभयो भने थकाइ आफै भाग्छ। उनको सेवामा कुनै स्वार्थ थिएन, त्यो त श्रद्धा थियो, अटल, निष्ठावान र पवित्र। आमाले कहिल्यै उनलाई गहिरो पीडाको साथ जन्म दिएकी थिइन्। त्यस पीडालाई सम्झेर श्रवणले अझ बढी प्रेम दिन्थे। बुवा राति कहिलेकाहीँ बिस्तारामा थरथर काँप्दै बस्थे। श्रवण ढोका लगाएर चुपचाप ओछ्यानमा बस्न आउँथे, ओढ्ने सिध्याउँथे अनि कानमा बिस्तारै फुसफुसाउँथे, बुवा म यहीँ छु। त्यो सानो घर, त्यो निमुखा जीवन र त्यो सेवा, त्यहाँ कुनै विलासिता थिएन, तर त्यहाँ प्रेम थियो, त्यहाँ समर्पण थियो अनि त्यहाँ थियो श्रवण जस्तो सपूतको अद्वितीय कथा। एक साँझ जब घाम अस्ताउँदै थियो र आकाशमा रातो गुलाबी रङ फैलिएको थियो, श्रवण आफ्ना आमा बुबाको खुट्टा दबाउँदै थिए। त्यही बेला आमाको आवाज आयो, मन्द तर भावुक, बाबु तिमीले हाम्रो जीवनमा केही बाँकी राखेनौ, तर एउटा इच्छा अझै अधुरो छ। श्रवण एकछिन स्तब्ध भए। उनले ढोक गरे र बिस्तारै भने, कृपया आज्ञा दिनुहोस् आमा, म प्राण रहेसम्म तपाईहरूको सबै इच्छा पूरा गर्छु। बुबाले कापेको स्वरमा भने, हामीले सुनेका थियौं गंगा नुहाउँदा पाप धुन्छन्, काशीमा मरे मोक्ष पाइन्छ। तीर्थयात्रा गरौं भन्ने चाहना सधैँ थियो। श्रवणको आँखामा आँसु टिल्पलायो, तर अनुहारमा मुस्कान थियो। त्यो पनि अब अधुरो रहने छैन बाबा आमा, उनले निश्चयपूर्वक भने। भोलिपल्ट बिहानैदेखि उनले बाँसको काँवर तयार गरे। दुवै छेउमा सानो ओढ्ने सहितको आसन बनाइयो। एक छेउमा आमा, अर्को छेउमा बाबा, बीचमा श्रवण, काँधामा श्रद्धा र समर्पणको भार बोकेर यात्रा सुरु भयो। जुन बाटोबाट उनीहरू हिँड्थे त्यहाँका पातहरू झुके जस्तो लाग्थ्यो, मानौ श्रवणको पितृसेवाको सम्मानमा प्रकृति समेत नतमस्तक हुन्थ्यो। ती जंगलहरू, ती पहाड चढ्दा श्रवण थाक्दैनथे। आमा पुच्छिन्, बाबु थाकेनौ? श्रवण मुस्काउँदै उत्तर दिन्थे, थकाइ त तब लाग्छ आमा, जब मन थाक्छ। तपाईहरूको आशीर्वाद छ, म कहिल्यै थाक्दिन। गया पुगे, आमा बाबालाई त्यहाँको पौराणिकता सुनाए। काशीमा पुगे, गंगाको पानी अञ्जुलीमा राखेर आमाको हात चुमाए। प्रयागमा गए, बुबाको कानमा बोले, बाबा यही हो संगम, जहाँ गंगा, यमुना र सरस्वती भेटिन्छन्। कुनै पण्डित भन्दा कम थिएनन् श्रवण, तर न ज्ञान देखाउने हेतुले न सन्देश दिनको लागि। उनी त आफ्ना आमा बुबाको आँखाको ज्योति बन्न चाहन्थे र तीर्थको दर्शन गराउनु मात्र होइन, अनुभव गराउन चाहन्थे। हाम्रो समाजले सायद यसै निस्वार्थ प्रेम र कर्तव्य बोधलाई श्रवण कुमारको नाम दिएकै हो। त्यही बेला आमाले ओछ्यानबाट बिस्तारै भनिन्, बाबु मुख एकदम सुकेको छ, एकचोटि पानी पिउ त। श्रवण तत्काल उठे, बगलीमा एउटा सानो लोटा समाए अनि आमालाई ढाडस दिँदै भने, म अहिले ल्याइहाल्छु आमा, त्यहाँ सरयू नदी बगिरहेको सुनेको थिएँ। उनी अँध्यारो भइसकेको बाटो हुँदै बुठ्यान फोड्दै नाङ्गा खुट्टा सरयू नदीको किनारतिर लागे। उनको मनमा केवल एउटा धुन थियो, आमा प्यास लागेकी छन्। त्यही समयमा अर्कोतर्फ अयोध्याका राजा दशरथ शिकारको लालसामा धनुष बाण बोकेर उही जंगलतिर आए। उनी शब्दभेदी बाणका माहिर थिए, जसले शब्द सुनेर नै लक्ष्य भेद्न सक्थे। त्यो साँझ पनि उनी शिकारको प्रतीक्षामा थिए। सरयुको किनारबाट छपछप गर्ने आवाज आयो। पानीमा खसेको मृग होला भन्ने सोचेर दशरथले एकछिन पनि नसोची बाण चलाइदिए।
ठ्याक्कै त्यही बेला श्रवण झुकेर पानी भरिरहेका थिए। बाण सिधा आएर उनको छातीमा लाग्यो। नदीको किनार जुन केही क्षण अघिसम्म शान्त थियो, अचानक पीडादायी सिस्कारले गुन्जियो। श्रवण ढले, काँप्ने स्वरमा बडो कष्टले भने, कसले यो अनर्थ गर्यो? रात अझै घनीभूत हुँदै गयो। राजा दशरथ चकित भए। उनी बिस्तारै झाडीभित्र छिरे, जहाँ एउटा युवक पीडाले थरथर काँपिरहेको थियो। रातको गहिरो अँध्यारोमा सरयुको किनार सुनसान थियो। केवल पानीको मधुर छपछपाहट र रुखहरूबाट झर्ने थोपाहरूको आवाज सुनिन्थ्यो। राजा दशरथ आफ्नो धनुष तानेर गहिरो ध्यानमा थिए। उनी शब्दभेदी बाणका सिद्धहस्त प्रयोगकर्ता थिए। त्यो क्षण जब श्रवणले आफ्नो कमण्डलु पानीमा डुबाए, त्यसको छपछपाहट वन्य जनावरको पानी पिउने आवाज जस्तै लाग्यो। बिना एक छिन ढिलाइ गरी राजा दशरथले बाण चलाए। एक तीव्र आह को आवाजले जंगल चिरायो। दशरथको मुख मलिन भयो, उनको हृदय काँप्न थाल्यो। यो त पशुको आवाज होइन, उनी बरबराए। छिटै झाडी चिर्दै सरयुको किनारतिर दौडिए। त्यहाँ एउटा युवक लम्पसार थियो, छातीबाट रगत बगिरहेको थियो, आँखामा पीडा तर मुखमा शान्ति थियो। राजा नजिकै पुगे, लज्जित, कम्पित, गहिरो अपराध बोधले भरिएको स्वरमा भने, हे युवक, म तिमीलाई जनावर ठानेर बाण हाने, कृपया मलाई क्षमा गर। मैले अन्जानीमा यो अपराध गरे। तिमी चाहन्छौ भने म तिम्रोका लागि के गर्न सक्छु भन। श्रवणले ढल्किएको टाउको उठाउँदै म्लान मुस्कानसहित हेरे। उनको ओठमा शब्दहरू बलपूर्वक निस्किँदै थिए र आँखा अझै आफ्ना आमा बुवाको चिन्तामा डुबेको थियो। रात मौन थियो, तर त्यो मौनतामा अपराध, पीडा र त्यागको गहिरो भाव गुन्जिरहेको थियो। रक्तले भिजेको पृथ्वीमा थचक्क ढलेका थिए श्रवण। उनका ओठहरू सुक्दै गएका थिए, श्वास गहिरिँदै थियो, तर आँखामा अझै पनि एक चिन्ता टल्किरहेको थियो, आमा बुबाको। राजा दशरथ घुँडामा बसेर उनको घाउ छोप्न खोजिरहेका थिए। अश्रुपूरित आँखाले क्षमा माग्दै भने, हे युवक, तिमीले जे चाहे पनि म गरिदिन्छु। मसँग भएको यो अन्जानी अपराधको प्रायश्चित गरौँ। कृपया मलाई क्षमा गर। श्रवणले ढिलो गरी आँखा खोले। स्वर काँपिएको थियो, तर हृदयमा अझै दृढता बाँकी थियो। उनी बिस्तारै बोले, राजन, म आफ्नो मृत्युका लागि दुखी छैन। शरीर एक दिन त जान्थ्यो नै, तर मलाई पीडा यो छ कि म आफ्ना अन्धा बाबा आमालाई तीर्थयात्रा पूरा गराउन सकिन। उनको आँखा भिजेको थियो, तर स्वरमा कुनै रोष थिएन, केवल समर्पण र करुणा थियो। म तिनलाई आधा बाटोमै अधुलो सपना दिएर जाँदैछु राजन। तपाईँ कृपया उनीहरूलाई पानी पिलाइदिनुहोस्, उनीहरू प्यासले व्याकुल छन्। श्रवणको स्वर अब क्षीण हुँदै गइरहेको थियो। र कृपया उनीहरूलाई मेरो मृत्युको समाचार साँचो रूपमा सुनाइदिनुहोस्। राजा दशरथको मुटु चिरेझैँ भयो। उनी केही बोल्न सकेनन्, केवल चुपचाप श्रवणको छेउमा नतमस्तक भए। चारैतिर रातको गाढा मौनता थियो, तर त्यो मौनताभित्र एउटा सपूतको अन्तिम सन्देश गुन्जिरहेको थियो, जसले सेवा र त्यागको परिभाषा फेरि एकपटक लेखिरहेको थियो। घना जंगलको एउटा कुनामा दुई वृद्ध आत्माहरू दृष्टिविहीन, थकित तर आशाले भरिएका रातको अँध्यारोमा छोराको प्रतीक्षा गरिरहेका थिए। आमा बारम्बार कान तन्क्याएर सोधिरहन्थिन्, श्रवण आयो कि? बाबाले ढुक्क पार्न खोज्थे, अब आउने नै होला, पक्कै पानी ल्याएको आउनेछन्। त्यही बेला कोही पाइला बिस्तारै नजिकिँदै थियो, तर त्यो पाइला श्रवणको होइन, राजाको थियो। राजा दशरथ, जसको मुहारमा पश्चातापको गहिरो छाया थियो। उनी वृद्ध दम्पतिको नजिक पुगे र नतमस्तक भई भनिहाले, हे पूज्यजनहरू, म राजा दशरथ, म तपाईहरूको पुत्रलाई अन्जानेमा मेरो बाणले मारे। एकछिनको लागि समय थम्किए जस्तो भयो। बुढी आमाले काँपिरहेको स्वरमा भनिन्, के भन्यौ तिमीले? मेरो श्रवण, मेरो सुकुमार श्रवण। बाबा चिच्याउँदै अन्धकारतर्फ हात पसार्दै रोए, हे भगवान, हाम्रो आँखाले संसार देख्न सक्दैन, तर तिमीले हाम्रो जीवनको उज्यालो नै हरायौ। भुइँमा लम्पसार भएर आमा बुबा विलाप गर्न थाले। स्वर यति करुणामयी थियो कि जंगलका चराहरू पनि चुप लागे। त्यो पीडाको गहिराई राजा दशरथको मनमा सुई झैँ बिजिरहेको थियो। उनी केही बोल्न सक्दैनथे, केवल लाचार भएर त्यहाँ उभिएका थिए। त्यही क्षण बाबाले थरथराई हात उठाए, हे दशरथ, तिमीले हामी जस्ता वृद्ध आमा बुबाबाट तिनको जीवनको एकमात्र सहारा खोसेका छौ। तिमी राजा भए पनि त्यो पीडा बुझेनौ जुन सन्तान वियोगले आमा बुबालाई चिर्छ।
आमाले आँसु बुझ्दै भनिन्, त्यसैले हामी तिमीलाई श्राप दिन्छौँ। जसरी हामी श्रवण वियोगमा तडपियौँ, त्यसै गरी तिमी पनि एक दिन आफ्नै प्रिय सन्तानको वियोगमा छटपटाएर प्राण त्याग्न बाध्य हुनेछौ। हावा एकाकाश चिसो भयो। ती शब्दहरू केवल श्राप थिएनन्, त्यो पीडाबाट निस्केको न्यायको आवाज थियो। राजा दशरथ नतमस्तक भई त्यहाँबाट फर्किए र समयका पानाहरूले साक्षी दिए, जब श्रीरामचन्द्र 14 वर्षका वनवासमा गए, त्यही सन्तान वियोगको वेदनाले दिनरात बिलाउना गर्दै अन्ततः छटपटाएर आफ्ना प्राण त्यागे। श्रवणको वियोगले दिएको श्राप सत्य सिद्ध भयो।